ल आउनुहोस् त, नमस्कार है। फेरि पनि तपाईँको नागरिकता अझै बन्न सकेको छैन होइन?
नमस्कार नमस्कार।
त्यो अस्ति नै रिपोर्टिङ भइसकेपछि काकाहरूले परिवारले केही गर्नुभयो त?
बनाएन सर। अह, कन्ट्याक्टमै आउनु भएन उहाँहरू।
कन्ट्याक्टमै आउनु भएन।
हजुर हजुर।
हजुर कसैको पनि नागरिकता जन्मदर्ता केही पनि बनाएको छैन।
अह, कसैको पनि छैन सर।
हजुरको भाइ हो उहाँ?
हजुर, मेरो भाइ हो, मेरो छोरो, जेठो छोरो, मेरो कान्छो छोरो।
हजुरको नाम के रे?
सुनिल।
सुनिल। बाबुको नाम के हो?
सोलोमन।
उहाँको?
संयोग।
उहाँको?
दिल्ली।
अनि हजुरको घर कहाँ हो खास?
हाम्रो घर अब वास्तवमा भनौँ भने अब घर अब सुनौल हो।
थोरै अलि अगाडि आएर बोल्नुहोस्।
हामी अस्थायी रूपमा अब हजुरआमा हजुरबाबाहरूसँग हजुर मेरो बाबाहरूको झगडा परेर यहाँ।
सुनौल हो भन्ने कन्फर्म हो?
हजुर हजुर।
किनकि म आज तपाईँहरूलाई सुनौल लग्छु होइन, म आफै जान्छु, तपाईँले भनेको गाउँै जान्छु, तपाईँको मान्छेहरूलाई भेट्छु।
हजुर हजुर।
सुनौल पक्का हो?
हजुर, सुनौलै हो।
पक्का हो नि?
हजुर।
तपाईँसँग त्यहाँ के छ तपाईँ गएर प्रमाण, के के प्रमाण छ तपाईँको त्यहाँ केही छ?
उहाँ चिन्नुहुन्छ, उहाँ मेरो बाबाको क्रिया गरेको उहीँ हो।
तपाईँले बाबाको क्रिया गरेको त्यहीँ हो?
म 13 दिन बगेतै बसेको हो।
13 दिन बसेको ठाउँ लानुहुन्छ मलाई?
हजुर हजुर।
म जान्छु आज।
वडा अध्यक्ष सबले चिन्नुहुन्छ हामीलाई।
सबलाई चिन्नुहुन्छ तर हजुरको परिचय बन्न सकेन। कारण के त?
बनेको।
नबन्न नसक्नु कारण के त?
अब काकाले सम्पत्ति अब हामीले लिन्छ भनेर होला, हामीले अब सम्पत्ति दियो भने सम्पत्ति अब हामीले दिनुपर्छ यिनीहरूलाई भनेर नागरिकता नबनाइदिनु भएको हो, त्यति हो। अब हामीलाई सम्पत्ति चाहिँदैन, हामीलाई गरिखानी भाँडो बनाइदिनु भन्दाखेरि पनि मान्नुहुन्न। अब पहिला बाबा हुँदाखेरि त भाग्दै हिँड्नुहुन्थ्यो, काकी चाहिँ घरमा हुन्थ्यो, जतिखेर पनि भागेरै हिँड्ने। जब बाबा बित्नुभयो अहिले घरमा आएर बस्नुपर्छ।
के भन्न चाहनुहुन्छ हजुर? भाइ हुनुहुन्छ तपाईँ पनि, के भन्नुहुन्छ, केही बोल्नुहुन्छ? नागरिक सिप पनि गर्न पाइएन, लेबर गर्न परेको छ, नागरिकता केही पनि छैन होइन, एकदमै गाह्रो हो। यी सानो साना बच्चाको पनि जन्मदर्ता केही बनेन, तपाईँको नबने यिनीहरूको पनि बनेन।
स्कुलमा जन्मदर्ता ल्याऊ, अब ठुलो छोरा 8मा पुग्यो, अब उसको लागि जन्मदर्ता धेरै अब हेड सरले बोलाएर अब जन्मदर्ता चाहिन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अब पढ्नलाई नै अब मुस्किलै परिरहेको क्या दुइटा।
तपाईँ घरमा को को हुनुहुन्छ अहिले त्यहाँ? जो सुनौली हामी सुनौल जाने भनेको छौँ, सुनौलमा को को हुनुहुन्छ?
हजुर हजुर। मेरो काका हुनुहुन्छ, काकी, अनि उहाँको छोरी अनि छोरा हुनुहुन्छ, अनि बुहारी।
छोरा हुनुहुन्छ।
हजुर। सम्पत्तिको डरले होला काकाले अहिलेसम्म नबनाइदिनु भएको। हामीलाई यत्रो 16-17 वर्ष दुःख दिनुभयो। कोठा भाडामा बस्छ अहिले हामी। एउटा घडेरी किन्ने पैसा कोठा भाडा र यताउति गर्दै सकिसक्यो। अब बच्चाहरूको बिचल्ली हुने भयो। अहिलेसम्म त अब हामी विदेश सिदेश जान पाएन, यिनीहरूले त गर्न पाउनु पऱ्यो नि भनेर अब नागरिकताको प्रयास गरेको सर। अब पहिला पहिला नर्मल स्टाइलले गरेको, उहाँले सुन्नै भएन।
एकदमै ठिक छ, आज म तपाईँहरूलाई लिएर जान्छु, बाँकी त्यहीँ गएर कुराकानी पनि गरौँला। आज यो परिवार वर्षौँदेखि पीडामा छ, उहाँहरू कसैको पनि परिचय बनेको छैन। आज यो परिचय विहीन भएर जीवनको यो उमेरसम्म उहाँहरूले उमेर बिताइसक्नुभयो। दाजुभाइहरूले राम्रो देश जाउँ, राम्रो गरौँ अथवा राम्रो सिप भएको ठाउँमा कर्म गरौँ भनेर उहाँहरूले पाउनु भएको छैन। जहाँ पनि लेबर गर्ने, सामान्य काम गर्ने, किनकि उहाँहरूसँग ब्याङ्क खाता पनि छैन, नागरिकता पनि छैन, केही पनि छैन। र हुँदाहुँदै उहाँहरूको मात्रै जीवन बिग्रिएन, अब बालबच्चाको भविष्य समेत बिग्रिने अवस्था भयो। कसरी हुन्छ गरिदिनु पर्यो है भनेर केही दिन अगाडि आउनु भएको थियो र यसलाई फलोअप गर्न त्यहाँ उहाँ क्रिया बसेकै घर जहाँ हिजो होइन भने किन क्रिया बस्न दिएको, क्रिया बस्न दिएको घर जाँदैछु म, जहाँ 13 दिन उहाँले आफ्नो बुवाको क्रिया गर्नुभयो। त्यस कारणले यो अलिकति समाजको विषय हो, सामाजिक विषय हो। समाजले पनि यो घटनामा सूक्ष्म अध्ययन गर्न जरुरी छ। यहाँ बस हामीले कोही अन्यत्र देशका नागरिकलाई नागरिकता दिनुपर्छ भनेका छैनौँ। यही देशमा जन्मिएका यही देशका आज नागरिकहरू अनागरिक भएर बाँच्नुपर्ने पीडाको अन्त्य होस्, कानुनलाई मानेर कानुनी आधारमा टेकेर के के प्रमाण जुटाएर हुन्छ उहाँहरूको परिचय बन्नु पर्यो भन्ने नै हो। यसतर्फ हामी प्रयास गर्दैछौँ। आज हामी त्यसतर्फ जाँदैछौँ। सुनौल जो यहीँ हो, नवलपरासी सुनौल, सुनौलमा गएर उहाँहरूको काका, आफ्ना आफन्ती सबैलाई हामीले भेट्छौँ। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्, नआत्तिनु होला, जे हो त्यही भन्नुहोला। त्यहाँ गएर जे हो त्यही बोल्नु पर्यो, बोल्ने कुरामा डराउनु भएन, डराउनु पर्दैन है त।
हस् हस्।
यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।